सो हेलो नमस्ते गाइज, आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। आज चाहिँ हामी राम्जि थानतर्फ लाग्दैछौँ। आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा राख्नु होला। भिडियो सुरु गर्न चाहन्छु। हामी यतिखेर चाहिँ माथितिर आइसकेका छौँ सिँढीको ठाउँमा। यहाँबाट चाहिँ नयाँ सिँढी बन्दै रहेछ र यहाँबाट जान नमिल्ने भएको कारणले गर्दाखेरि म अहिले चाहिँ माथिल्लोपट्टि सिँढीमा आइसकेको छु। देख्न सक्नुहुन्छ म रोडबाटै घुमेर नि आइसकेँ होइन। अनि हामी चाहिँ यो सिँढी हुँदै उकालो जानुपर्ने हुन्छ र माथि राम्जि थान डाँडासम्म पुगेर हामी पूजा गरेर फर्किनेछौँ। अनि हामी यतिखेर सिँढीबाट बसिरहेका छौँ। तलतिरबाट हाम्रो मामा आउँदै हुनुहुन्छ, त्यही भएर म पर्खिबसेको छु यता। उहाँ आउनुहुन्छ अनि सँगै जानेछौँ। र साथमा मैले त्रिशुल पनि बोकेको छु, दुईवटा त्रिशुल बोकेको छु। मामाले पनि एउटा त्रिशुल बोकेर आउँदै हुनुहुन्छ उताबाट। अनि हाम्रो मामा चाहिँ आइपुग्न आँट्नु भएको छ उता। त हाम्रो मामा पनि बल्ल बल्ल हिँड्न नसकी नसकी भए पनि उकालो चढिरहनु भएको छ। उहाँले पनि त्रिशुल हातमा लिएर राम्जि थानको दर्शन गर्नका लागि आउँदै हुनुहुन्छ। दुःख सुख भए पनि एक दिन आउने चाड हो भनेर उहाँ पनि उकालो लाग्दै हुनुहुन्छ चैते दसैँको दिन। देख्न सक्नुहुन्छ त्यो माथि देखाएको डाँडामा हामी पुग्नुपर्ने हुन्छ। हामी अलि माथि पुगेपछि बाखोर भन्ने ठाउँमा पानी खाने ठाउँ पनि रहेछ। हामीले पानी खायौँ र उकालो लाग्ने तर्खरमा हामी एकछिन बिसाएर अनि गफसफ गरेर अरू व्यक्तिहरू चाहिँ उकालो लागिसक्नु भएको थियो भने हामी मामा भान्जा चाहिँ पछाडि नै एकछिन बसेका थियौँ र मामा र म अगाडि बढिसकेका छौँ। यतिखेर फेरि सिँढीबाट हामी उकालो लाग्दै एकजना साथी भेटिसकेको छ। त्यसपछि हामी गफ लाउँदै उकालो चढ्ने क्रममा रहेका छौँ। उकालो एकदमै नै सिँढीमा हिँड्न अलिक गाह्रो भएको छ। सिँढीबाट अलिकति माथि पुगेपछि एउटा ठुलो शीतलको रुख, शीतलमा बस्नका लागि एउटा रुख रहेको रहेछ। त्यहाँ हामी एकछिन बस्यौँ र फेरि सिँढीतर्फ लाग्दैछौँ। रुखबाट अलिकति माथि पुगेपछि हाम्रो सिँढी समाप्त हुन्छ। यति नै रहेको थियो हाम्रो सिँढी। त्यसबाट उँभो जानका लागि हामी कच्ची बाटो हिँड्नुपर्ने हुन्छ। सिँढी उँधो थियो भने माथि चाहिँ बन्ने क्रममै रहेको छ। त्यही भएर हामी अब जङ्गलको बाटो हुँदै टावर डाँडा हुँदै उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले टावर डाँडा भएको ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ हामी तलदेखि आएका थियौँ भने अहिले यो टावर डाँडाको ठाउँमा आइसकेका छौँ। यहाँबाट उँभै थुप्रै आधी घन्टा एक घन्टै लाग्ने बाटो रहेको छ। अनि हामी उकालो लाग्दैछौँ। यहाँ एकछिन बिसाउँछौँ अनि हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। टावर देख्न सक्नुहुन्छ। एकछिन बिसाएपछि हामी यति माथि आइसकेका छौँ। तलदेखि यता पहिरो गएको छ होइन। अनि यता यो पहिरो गएर तलतिर घरहरूलाई निकै नै क्षति बनाएको छ। अनि यतिखेर हामी चाहिँ धेरै नै माथि उचाइमा आइसकेका छौँ। अब अलिकति बाँकी रहेको छ, त्यो झिलमा पुग्नुपर्ने हुन्छ। हामी चाहिँ लाली गुराँस पनि निकै नै फुलेको छ, रातो होइन। अनि यता रमाइलो मौसम पनि आज खुल्ला रहेको छ। अनि हामी अलिकति माथि बाटोमा जाँदा जाँदै पूजा गर्ने मानिसहरू निकै नै भिड भएका कारणले हामी एकछिन रोकेर हामी पूजा गरेर लाग्नेछौँ उकालो। अगाडि हाम्रो मामाले अब पूजा गर्न आँट्नु भएको छ। यहाँ एकछिन पूजा गरेर हामी लाग्नेछौँ। फेरि यहाँ पूजा गरिसकेर उकालोतर्फ लागेपछि थोरै नै माथि पुगेपछि राम्जि थान डिल निस्किन आँटेका छौँ हामी। सो गाइस, ए हो राम्जि थान डाँडा। हजुर त्यस्तै हो क्या, त्यो छोडिदिनु धेर नहाल्नु गए नि हुन्छ हुन त, तर ठाउँै छैन हौ त्यस्तो भिरमा के खानु। यतिखेर चाहिँ हामी राम्जि थान डाँडा आइसकेका छौँ। पानी खाने धारा पनि राखिदिनु भएको रहेछ। पानी धारा राखिदिनु भएकोमा धन्यवाद धेरै नै। मानिसहरूलाई पानीको खाँचो हुन्छ भनेर ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिनु भएको छ। यता चाहिँ हामी एकछिन बस्नेछौँ।
अनि यहाँबाट उँधो जानुपर्ने हुन्छ, भिरपट्टि रहेको छ राम्जि थान चाहिँ। अनि पूजासुजा गरेर हामी फर्किनु पर्ने हुन्छ। अनि यता एकछिन बसिरहेका छौँ हामी टक्क लाएर। अनि म यता बसिरहेको छु हैन। अनि हामी पूजा गर्नका लागि यहाँ सामान मिलाउँदैछौँ है। सामान मिलाएर हामी टक्क लाएर पूजा गर्न जाने। हामी चाहिँ पूजा गर्नका लागि उँधो झर्दैछौँ। भिरपट्टि रहेको छ मन्दिर र यहाँ चाहिँ महिला जति चाहिँ तल जान नहुने भनेको छ। मन्दिरभित्र चाहिँ पस्नु नहुने खाले रहेको छ हैन। त्यही भएर हामी झर्दैछौँ। यता यो तुवालो पनि निकै नै लागेको छ। अनि हामी मन्दिरतर्फ जाँदैछौँ तिनजना र हाम्रो भाइ पनि रहेको छ यता झर्नको लागि। तल देख्न सक्नुहुन्छ यही हो मन्दिर चाहिँ। सबैजना लाइनबद्ध रूपमा गएर पूजा गरेर फर्किँदै हुनुहुन्छ। कोही भने कोही पूजा गर्दै हुनुहुन्छ। हामी पनि त्यहीँ पूजा गरेर फर्किनेछौँ। अनि बाटोमा थोरै नै अप्ठ्यारो रहेकाले गर्दाखेरि होसियारपूर्वक झर्नुपर्ने रहेको छ। निचा तल जानका लागि चाहिँ त्यति अप्ठ्यारो त होइन, थोरै नै अप्ठ्यारो रहेको छ। यही हो राम्जि थान मन्दिर चाहिँ है। उहाँ पुजारिनी बसिराख्नु भएको छ। अनि केटा मान्छे चाहिँ भित्रै गएर पूजा गर्न मिल्ने छ भने महिलाहरू चाहिँ भित्र जान नमिल्ने रहेको छ हैन। अनि हामी यो मन्दिरमा चाहिँ छालाहरू लान नमिल्ने हैन। तपाईँहरूले छालाको बेल्ट लाउनु भएको छ भने खोलेर जानुपर्ने हुन्छ। हामी नि खोलेर जानेछौँ।
बोक्न सकेन होला। लडिन्छ है भाइ, लडिन्छ। नानी नजानु है त्यहाँ भन्दैछु, लडिन्छ।
ल ल ल। नानी आएको थिएँ, बिरामी भएर बुबा आउनु भएको थियो, बोकेर जानुभयो भने फर्केर।
बाटोबाटै
अँ स्यालक्कै भएर दाँत बाना बानै छ नि त। ए त्यसमा यी त्यही भएर आएको बुवा र म आएको थिएँ नि, बच्चा नै आएको छ कि फेरि ले भन्छ।
ए
त्यहाँभित्रको चाहिँ खिचेन फोटो।
भित्रको भिडियो मात्रै हो सब, ठिक हुन्छ, त्यहीबाट तान्दैन। ए अघि चाहिँ तपाईँले अर्को खिच्दा चाहिँ सिनेमेटिकबाट खिचाउने होइन। ल अब हामी पूजा गरेर फर्किसकेका छौँ। उँभोतिरतर्फ लगाइरहेको छ। भिर यहाँबाट खतरा छ नि फेरि गाइजहरू। हो ल डर लाग्ने भिरमा छ। तपाईँहरू आउन चाहनुहुन्छ भने बुझी लोकेसनलाई।
चढाउने पाती साथी केही छैन, के चढाउने?
किंवदन्ती छ।
हजुर,
त्यसै अनुसार चाहिँ हामी अहिले यो कालो रानीको पूजाआजा गर्ने चलन प्रचलनमा ल्याएको भन्ने कुरा हामीले बुझेका छौँ। हजुर, धन्यवाद।
हाम्रो यो राम्जि थान चाहिँ कहिलेबाट गरे बाजे?
हजुर, यो स्थापना काल त हामीले त्यति थाहा भएन।
यो राम्जि उहिले हो।
हामीले यो तपाईँको सदियौँभन्दा पहिला नै स्थापना भएको रहेछ। अब हामीले बुझेर आएको चाहिँ जन्मदेखि नै निरन्तर हो। योभन्दा पहिला चाहिँ अब कहिले हो त्यो थाहा भएन है। हजुर, हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। मा आएर भान्जीलाई बिस्तारै टिका लगाइराखिदिनु भएको छ। पूजाआजा सकेर होइन, धेरै लाउनु न, धेरै भयो। अँ चाहिँ जसो न लागत।
एकैचोटि लगाइदिन सबैलाई, अनि त्यहाँबाट पछि दिनु भइगयो नि। दक्षिणा दिन कति ढिला, दुध धेर भएछ। ट्याक्क भयो भयो भयो, धेरै भयो।
वात्तै हालिदिएँ अनि भयो, ट्याक्क लगाइदिँदा भयो, सुकोस् एकछिन।
आयो ल।
त्यो ए मिसिन्छ, राम्रो हुन्न।
चामल हाल्नु
ल थोरै मात्रै लगाइदिनु, थोरै।
सब झरेर के
ओ ल भयो भयो, गुड।
सानो पनि टेला यता।
पर्दैन सानो भाइलाई।
कस्तो पर्दैन भन्छ न मन्दिरमा आएको मान्छे त।
ल ल ल।
मेरो चाहिँ होली भयो ल।
यतिको
तिमी होली मनाएको
मैले होली मनाएँ।
लगाइदियो।
झरिसक्यो सब कामै
कस्तो राम्रो आएको त भाइकोमा फेरि। हामीलाई पनि लगाइदिनु न। ल। बुढाले लगाइदिनु।
हुन्छ? अहिले पो लाउनु हुँदैन त भाउजूलाई।
तेरो माग्नेले लगाइदिँदा हुन्छ।
श्रीमानजी रातो लागेको पनि ला।
कपडा बढी है कम कपडे
नमस्कार नमस्कार। ओहो
नमस्ते।
होली लाएर हिँड्नु। ए
हो
भुटो केही ल्याएको छैन हामीले अब।
अब हामी अब एकैचोटि घरमा जाने, हामी एकदम
फर्स्ट क्लास मान्छे हामी।
हेलिकप्टर आयो लिनलाई, मलाई लिन यार, मलाई गइहाल्छु। ओ लडिन्छ है बहिनी अब त।
अब बहिनी अब ओह्रालो कति लड्ने।
धन्यवाद यतिसम्म भिडियो हेरेर बसिदिनु भएकोमा तपाईँहरू दर्शकबिनहरूलाई होइन। अनि हामी चाहिँ यतिखेर राम्जि थानबाट बाटोमा फर्किसकेका छौँ। घरसम्म भिडियो खिच्न नपाएको कारणले गर्दाखेरि यतिमै भिडियो अपलोड गर्न बाध्य भएको। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अलमा राख्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला र सेयर गर्नुहोला। जय नेपाल।